आज हामी धरानको व्यस्त सहरमा छौँ। आज यो धरानको अस्तव्यस्त धेरै दुर्घटना हुने भएको कारणले पनि आज विभिन्न पार्टी दलका सम्पूर्ण मानिसहरू र धराने जनता साथै मेयर हर्क साम्पाङ, ट्राफिक का ट्राफिक ज्यूहरू र वडा अध्यक्षज्यूहरू, विभिन्न दल पार्टीका विभिन्न विशिष्ट व्यक्तिहरू सबैजनाको उपस्थित छ। यो व्यस्त सहर धरानमा यो भानुचोक घन्टाघर तपाईँले हेर्न सक्नुहुन्छ। जुरेली अनलाइन टिभी हेरेर सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आज विशेष गरी
सेफ ड्राइभ लङ लाइफ सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक सप्ताह 2081 प्रभात फेरी कार्यक्रम। प्रमुख अतिथि धरान उपमहानगरपालिका प्रमुख हर्कराज राईज्यू, जिल्ला आयोजक जिल्ला ट्राफिक कार्यालय धरान सुनसरी भनेर चाहिँ यति बेला यो ब्यानरसहित जिल्ला ट्राफिक प्रहरी कार्यालयका सम्पूर्ण टिमहरू चाहिँ यति बेला सडकमा निस्किसक्नु भएको छ यो प्रभात फेरी कार्यक्रमका लागि। र हामी देखिरहेका छौँ उहाँहरूलाई सघाउनका लागि विभिन्न सङ्घ संस्था वडा अध्यक्षज्यूहरू पनि आइसक्नु भएको छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू पनि यति बेला आइसक्नु भएको छ। दर्शक महानुभावहरू,
ट्राफिक सप्ताह 2081 प्रभात फेरी कार्यक्रम प्रमुख अतिथि धरान उपमहानगरपालिका प्रमुख श्रीमान हर्कराज राईज्यूको प्रमुख अतिथिमा आज विशेष कार्यक्रम यो ट्राफिक नियम।
मेरो बगरबाट विशाल भाइको पो त, विशाल भाइको कार्यक्रम त मैले टक्क टोकिया भनेको त।
आज धरानको व्यस्त सहरमा आज विभिन्न वडाका वडा अध्यक्षज्यूहरू र ट्राफिक नियम पालना गरौँ र अस्तव्यस्त सहरलाई अलिक व्यवस्थित बनाऊँ भनेर आज विशेष कार्यक्रम मेयर हर्क साम्पाङको प्रमुख अतिथिमा भइरहेको छ। र यहाँ विभिन्न स्कुलका विद्यार्थीहरू पनि यहाँ हुनुहुन्छ। आज विशेष गरी आज हामी भानुचोकमा छौँ। जुरेली अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज हामी उही दाजु त मुसलमान। आज धरानको व्यस्त सहर भानुचोकमा आज यो ट्राफिक अब नियमको पालना गरौँ होइन, अनि यो दुर्घटनाबाट अलिकति सबैलाई सचेतना बनाऊँ भन्ने हिसाबले आज मेयर हर्क साम्पाङको प्रमुख अतिथिमा सचेत नागरिक, स्वतन्त्र नागरिकहरू र विभिन्न स्कुलका विद्यार्थीहरू, शिक्षकहरू, वडा अध्यक्षहरू सबैजनाको उपस्थिति छ। आज बाक्लो उपस्थितिमा आज विशेष यो र्याली चाहिँ विशेष कार्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ। आज यो विशेष हामी यो ट्राफिक सप्ताह 2081 भन्ने एउटा नाम दिएको छ आजको कार्यक्रमलाई। ट्राफिक नियम हाम्रो सुरक्षाको लागि हो भन्ने भावनाको विकास गरौँ भनेर नाराको साथमा हाम्रो आमा दिदीबहिनीहरू अहिले भानुचोकको यो व्यस्त सहरमा उहाँहरू अहिले यो सचेतना हामी नेपालीहरूले होइन जिरोबाट नै गर्नु आवश्यक छ भनेर अहिले लागि पर्नु भएको छ। मेयर हर्क साम्पाङ पनि हुनुहुन्छ। अहिले अब र्याली जाने क्रम छ। अब र्याली अगाडि बढेको छ। मेयर हर्क साम्पाङको साथमा आज वडाका प्रतिनिधि, वडा अध्यक्षज्यूहरू, सचेत नागरिक र बुद्धिजीवीहरू, समाजसेवीहरू र स्कुल, विभिन्न स्कुलका टिचरहरू, साथमा धराने नागरिक, समाजका विभिन्न पदाधिकारीहरू र धराने जनता, वडा अध्यक्षज्यूहरू र स्कुलका विद्यार्थीहरू सबैजना यो अलिकति सडकमा यो दुर्घटना अलिकति बढ्दै गएपछि धराने जनताहरू एक भएर जुन खालको एउटा चाहिँ अभियान आज हामीले देख्न सक्छौँ। अगाडि हाम्रो मेयर हर्क साम्पाङ पनि अगाडि बढिसक्नु भएको छ र अहिले विभिन्न दलका व्यक्तिहरू पनि उपस्थिति छ यस यो लाइनमा। सबैजना हामी आपद विपद अथवा हरेक कुराहरूमा चाहिँ हामी एक हुनुपर्छ भन्ने हिसाबले हाम्रो वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ, ट्राफिक उहाँहरू पनि हुनुहुन्छ। हामी देख्न सक्छौँ यहाँ आज विशेष गरी हामी देख्न सक्छौँ। आज यो व्यस्त सहर भानुचोकमा हेर्नु त सानो सानो विद्यार्थीहरूले पनि देखाइरहनु भएको छ। आज हामी यो देख्न सक्छौँ है, यो चेतना, जनचेतना होइन, सचेतना भनेको चाहिँ हामी सबैले एकअर्काले यो गर्दै जानुपर्छ। ट्राफिक सप्ताह नेपाल फिजिकल ट्रेनिङ एसोसिएसन भन्नु यो हाम्रो ट्रेनिङ सेन्टरका यताबाट पनि आउनुभएको रहेछ। विशेष गरी है हामी यो चेतना जनचेतना जगाउनु चाहिँ हामी सबैजना एक हुनुपर्छ भन्ने कुरा हो। आज हामीले यो भिडले पनि, यो माहौलले पनि हामी बुझ्न सक्छौँ। अहिले हामी यो ट्रेनिङ सेन्टरबाट पनि यसरी आउनुभएको हामी देख्न सक्छौँ। हेर्नु त ल, गरे के हुन्न है। आदरणीय दर्शकवृन्दहरू, संसारभरि छरिनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र हामी